नमस्कार सबैलाई। भोलि उपनिर्वाचन तपाईँको भोलि हुँदैछ चितवन, बारा र तनहुँमा हैन। अस्ति एउटा भिडियो राखेको थिएँ किन चाहिँ हामीले हैन स्वर्णिम वाग्लेलाई अर्थमन्त्री सरी अर्थ विज्ञ हुनुहुन्छ उहाँलाई किन भोट दिनुपर्छ भनेको बारेमा लेखेँ। आज बारामा चाहिँ हामीले किन चाहिँ उसलाई जिताउनुपर्छ र हैन हाम्रो रमेश खरेललाई भन्ने बारेमा यो भिडियो हो हैन। यो विशेष गरी हाम्रो घर घरमा माग्न आउँछ नि, घर घरमा माग्न भिक्षु भन्दै हैन, आलोक बम बम भन्दै माग्न आउँछ नि, त्यसबाट त्यो तपाईँको चाहिँ रमेश खरेलसँग किन कनेक्टेड छ र हामीले चुनाव चिन्ह घन्टी हैन राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टीबाट उहाँलाई किन जिताउनुपर्छ भन्ने एउटा यो भिडियो। र सबभन्दा पहिला यो भिडियो हेर्नुहोस्। यो भिडियो हेरिहाल्नुभयो हैन। यो भिडियोमा के छ भने नम्बर 1 त हैन उहाँ त्यस्तो व्यक्तिहरू जुन चाहिँ एउटा चाहिँ लगाएर माग्न आउँदैमा हामीले के भन्छौँ, उहाँलाई बाबा भन्छौँ हैन। तर हामीले उसलाई बाबा किन भन्छौँ, हाम्रो उसमा त हामीले बाबा भनेको हाम्रो बुवा बाउ होइन, त्यसलाई हामी किन बाबा भन्छौँ, यो कुरा सबै बुझ्नु जरुरी छ हैन। ऊ हाम्रो बाबा होइन हैन। र कहिलेकाहीँ तपाईँले याद गर्नु, तपाईँले त्यसरी दिइरहेको हुन्छ नि, तपाईँले चाहिँ त्यो भिक्षु तपाईँले चाहिँ चामल दिइरहनु भएको छ, त्यो चामल दिइरहेको तपाईँभन्दा नि यङ उमेरको हुन्छ क्या, तपाईँभन्दा तरुण हुन्छ र तर पनि हामीले उसलाई बाबा भनेर त्यो हाम्रो बाबा होइन, नम्बर 1 कुरा होइन। अर्को कुरा साइकोलोजिकली के छ भने उनीहरू आलोक बम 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 भन्दै आउँछ होइन। अब त्यो बम बम भनेको इन्डियन हो होइन। इन्डियनहरू तपाईँको चाहिँ तिनवटा बोर्डर हामीसँग ओपन छ नि होइन। आलोक बम बम भनेर चाहिँ होइन, तिमीले हामीलाई चाहिँ होइन हाम्रो कन्ट्रोलमा बसिनस् भने हामी बम पड्काउँछौँ भन्न खोजिएको के मलाई थाहा छैन, तर यो जोकको पार्ट तपाईँलाई लाग्ला, तर यति सिरियस है यो तपाईँले चाहिँ आलोक बम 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 भन्दै आउँछ र हामीले चाहिँ उसलाई भिक्षा दिन्छौँ होइन। अब यो विशेष गरी रमेश खरेलसँग किन सम्बन्धित छ भन्ने कुरा तपाईँको चाहिँ यो बाह्रमा चाहिँ किन जिताउनुपर्छ भने यदि बाह्रमा हामीले भोट हालेर हामीले चाहिँ यो चाहिँ होइन यो चाहिँ तपाईँ रमेश खरेल जितायो भने यो सिधै तपाईँको चाहिँ रमेश खरेल भनेको एउटा पुलिस डिपार्टमेन्टसम्म काम गरेको व्यक्ति भएको भएर रवि लामिछाने सायद यस्तै यस्तै कुराहरू सेक्युरिटी गर्नुपर्छ भनेर चाहिँ हाम्रो चाहिँ पार्टीको एजेन्डा सुशासन पनि छ, यो सुशासन कनेक्टेड छ र यो तपाईँको अर्थसम्म पनि कनेक्टेड कसरी छ, यसलाई पैसासम्म सम्बन्धित कसरी छ, नेपालको अर्थ नेपालको पैसाहरू कसरी बाहिर गइरहेको छ भन्ने कुरा पनि बुझाउनुको लागि यो हो होइन। अब तपाईँले यो भिक्षा देखिहाल्नु भने यिनीहरू कस्तो हुन्छ भने तपाईँको नम्बर 1 यिनीहरूले हामीलाई चाहिँ यो यस्तो व्यक्तिहरूबाट हामीले के फाइदा लिएको छौँ त, न कुनै शिक्षा दिएर जान्छ, न कुनै हामीलाई हाम्रो कम्युनिटीलाई के फाइदा छ, हाम्रो कम्युनिटीलाई त मैले केही पनि फाइदा देखिनँ। उनीहरू आउँछ चामल लिएर जान्छ होइन। र तपाईँको यो चामल पनि उनीहरूले कहाँ गएर फ्याँक्छ र त्यसमा उनीहरूले के काम गर्छ भन्ने कुरा पनि तपाईँहरू एकदम बुझ्नु जरुरी छ है। तपाईँ हामी आउनु बित्तिकै उनीहरू आलोक बम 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 भन्दै आउँछ र हामी चामल दिन्छौँ, हामीले चाहिँ लाग्छ हामीले धर्म गऱ्यौँ होइन। तर यो होइन, यिनीहरू चाहिँ एकदम इन्कम सोर्स, यिनीहरूको पैसा कमाउनलाई कसरी आएको छन् भन्ने कुरा तपाईँलाई बुझाउनुको लागि सबभन्दा पहिला यो भिडियो हेर्नुहोस्। देखिहाल्नुभयो यिनीहरू चाहिँ अब कुनै अब होइन यो भिक्षु भएर होइन, यिनीहरूको त एक त हातखुट्टा बलियो छ होइन, यिनीहरू चाहिँ यिनीहरूको पऱ्यो भने काम गर्न आउन सक्छन् यिनीहरू, तर यिनीहरू चाहिँ यिनीहरू काम गरेर खान सक्छन्, तर यिनीहरू पसल पसलमा पनि माग्न जान्छन् र यिनीहरूको माइन्ड डाइभर्ट हामी कसरी गर्छ भने यिनीहरूले होइन त पसलमा यिनीहरू घर घरमा आउँछन्, दुईवटा घरमा आउँछन् र दुईवटा घरमा आइसकेपछि हामी चाहिँ अब चामल दिन्छौँ र उनीहरू अलिकति पर गइसकेपछि त्यो चामल फ्याँक्छन् र पसल पसलमा फेरि माग्न जान्छन् होइन। अब पसलमा लुगा पसलमा त कोही भिक्षु आउला भनेर चामल त राखेको हुँदैन होइन। अब मोबाइल पसलमा चाहिँ पनि त्यस्तो चाहिँ हुँदैन, सुन पसलहरू होला, तिम्रो सुन पसलहरूमा पनि माग्न जाँदाखेरि सुन पसलमा चामल त राखेको हुँदैन नि, कि पसल पसलमा भात पकाएर खाने सिस्टम त छैन। अब त्यहाँ त उनीहरूलाई पैसा दिनु पऱ्यो होइन। अब यिनीहरूले चाहिँ यो पैसाहरू इन्कम सोर्सको लागि एकदमै आएको हुन्छ। यिनीहरूले चाहिँ विचार हेर्नुहोस्, यिनीहरूको टार्गेटेड, यिनीहरू एकदमै टार्गेट गरेको हुन्छ। यिनीहरूको यही व्यक्ति जो यसो माग्न आएको छ यसले चाहिँ आज म हजारवटा घरमा हजारवटा पसलमा भ्याउँछु भनेर हिँडेको हुन्छ भने यिनीहरूले दिनको 10,000 रुपियाँ कमाउँछ, महिनाको कति कमाउँछ। यसकै स्वास्नीहरू हुन्छ जुन बच्चा बोकेर सानो एउटा बच्चा बोकेर छ नि ऊ त्यहाँ तपाईँको चाहिँ होइन हाम्रो चाहिँ अब कोटेश्वरतिर होइन जब जहाँ गाडी जाम हुन्छ नि त्यहाँ चाहिँ बच्चा बोकेर माग्न आइरहेको हुन्छ होइन। यसकै कोही अब हजुरआमा टाइपको मान्छेहरू होइन, यिनीहरू चाहिँ अब चाहिँ पशुपतितिर कतै माग्न बसेको हुन्छ यिनीहरू होइन। यिनीहरू कतिवटा यस्तो फ्यामिलीहरू हुन्छन् जुन चाहिँ रियल पैसा कमाउनुको लागि भनेर चाहिँ यिनीहरू काठमाडौँमा छिरेका हुन्छन् र यो चाहिँ सिधै तपाईँको अर्थसँग सम्बन्धित छ। काठमाडौँबाट कतिजना यसरी आए जुन चाहिँ काठमाडौँमा छिर्नुभन्दा अगाडि नौबेसीबाट छिर्नुभन्दा अगाडि चाहिँ लुगा चाहिँ सर्ट पाइन्छ होइन। अनि त्यसपछि तपाईँको चाहिँ काठमाडौँमा चाहिँ ठाउँ ठाउँमा चाहिँ यिनीहरू चाहिँ होइन यो जो ओढेर चाहिँ गरेको यसको रेकर्डको चाहिँ तपाईँको लिस्टहरू हामीसँग छैन होइन। यो सिधै सिक्युरिटीसँग सम्बन्धित छ। अब यो व्यक्तिहरूलाई तपाईँले हामीले होइन हामीले हाम्रो सोसाइटीले के पायो त, कम्युनिटीले के पायो त, न कुनै यिनीहरू रियल भिक्षु हो यिनीहरू चाहिँ भन्यो भने न कुनै हामी यसबाट शिक्षाहरू पाएको छौँ होइन, न हामीले कुनै चाहिँ तपाईँको यिनीहरूबाट हाम्रो नेपाललाई कुनै फाइदा छ, न काठमाडौँमा यिनीहरू आउँछ, न यिनीहरूबाट चाहिँ हाम्रो चाहिँ गभर्मेन्टलाई हुन्छ नि ट्याक्सबाट कुनै फाइदा छ। यिनीहरूलाई फाइदा नै छैन, उल्टो हामीसँग पैसा लिएर यिनीहरूले चाहिँ बाहिर पठाइरहेको हुन्छ। यिनीहरू इन्कम सोर्सको लागि हामीले घरमा यति भ्याउँछौँ, यिनीहरू जब काठमाडौँ छिर्छन् काठमाडौँमा हामी यतिवटा घरमा म भ्याउँछु भनेर आउँछ। अनि त्यो त यस्तो फास्ट मुभमेन्टमा यिनीहरू हिँडेको हुन्छ नि, पैसा चाहिँ यिनीहरूले चाहिँ पैसा कमाउनुको लागि हुन्छ। तपाईँको याद गर्नु, तपाईँले यिनीहरूलाई 10 रुपियाँ 20 रुपियाँ दिएर छ नि त तपाईँको चाहिँ यो त होइन, त्यो धर्म हुँदै हुँदैन होइन। यो तपाईँको यिनीहरू हेर्नु भने एकदम यङ तरुणो एकदमै चाहिँ काम गर्न सक्ने मान्छेहरू आइरहेको हुन्छ र यिनीहरू पैसा कमाउनु लिएर आएको हुन्छ। र तपाईँ यसो यिनीहरूको सेक्युरिटी पनि यिनीहरू चाहिँ होइन यिनीहरूको चाहिँ धेरै क्राइमहरू प्रायः जसो पनि बढ्न पनि सक्छ यिनीहरूबाट चाहिँ होइन। र यिनीहरू चाहिँ यहाँ सिधै तपाईँको चाहिँ यो पैसा कमाउन आएको हो भनेको त यो तपाईँ भइहाल्यो। अब तपाईँको यो भन्नुभन्दा अगाडि तपाईँको चाहिँ यो पनि एउटा भिडियो हेर्नुहोस्।
यो चाहिँ के हो यो है? सबैलाई मेरो प्रश्न छ, यो चाहिँ के होला हेर्नुहोस् है। कहाँबाट आएको हो, के गरे हो यो? हाम्रो चाहिँ काठमाडौँलाई चाहिँ हैन, काठमाडौँ बिगार्नलाई, काठमाडौँको सुन्दरता बिगार्नलाई है, के हो यो, के हो यो हैन? मेरो प्रश्न छ, हाम्रो चाहिँ थानकोटबाट किन आइडेन्टिटी कार्ड सिस्टम नगरेको हैन? यो कारा के हो यो? विदेशीहरू आयो भने पनि के सोच्लान् तिनीहरूले हैन? आइडेन्टिटी कार्ड सिस्टम किन नगरेको, कहाँबाट आएको हो व्यक्तिहरू? ल यसको बारेमा म पछि छुट्टै कुरा गरौँला यसको बारेमा चाहिँ हैन, भिडियो बनाएर। तर यो के काठमाडौँ सहरमा क्यापिटल सिटीमा यो राम्रो हो त? ल ल हिन्दी गीत बजिरहेछ हैन। यो चाहिँ काठमाडौँमा आइडेन्टिटी कार्ड सिस्टम किन हुँदैन हैन? राम्रो हो यो कुरो? ल पछि म भनौँ यसको बारेमा।
अब यो भिडियो तपाईँले हेर्नुभयो भने यहाँ तपाईँको मान्छेहरू चाहिँ अपाङ्ग जस्तो मान्छेहरू छ, दुईजना तानेर मागिरहेको छ होइन। यो त एकदम नेपालको अब कुनै विदेशबाट होइन तपाईँको चाहिँ यहाँ चाहिँ टुरिस्टको लागि आयो भने पनि एकदमै बसबाट देख्दा पनि एकदमै नराम्रो छाप पर्छ। अहिले बजाएको म्युजिकबाट चाहिँ तपाईँको चाहिँ वरिपरि डिस्टर्ब, एकदमै डिस्टर्ब भइरहेछ, मान्छेलाई पनि डिस्टर्ब भइरहेछ। अब यो तपाईँको सिधै तपाईँको चाहिँ सुशासन, तपाईँको रमेश खरेल बाह्रमा तपाईँले यदि बाह्रमा भोट हालेर जिताउने हो भने होइन, ऊ पुलिस डिपार्टमेन्टको व्यक्ति हो र उसले चाहिँ यस्तो कुराहरू कन्ट्रोल गर्छ होइन भने उपेन्द्र यादव त्यहाँ कम्पिटिटर हो, उपेन्द्र यादवले जित्यो भने ऊ इन्डियालाई धेरै सपोर्ट गर्ने मान्छे हो। नाकाबन्दीमा पनि मैले गरेको नाकाबन्दीमा होइन ल सक्सेस भने इन्डियासँग लड्न भनेर चाहिँ नेपाललाई सिधै धम्काउने व्यक्ति हो यो उपेन्द्र यादव। यसले जित्यो भने यसले इन्डियालाई सपोर्ट गर्छ र इन्डिया यसरी आइ नै रहेको छ यसरी होइन। अब तपाईँको यदि रमेश खरेलले यदि जित्नुभयो उहाँले भने पुलिस डिपार्टमेन्टमा उहाँले काम गरेको व्यक्ति, उहाँलाई चाहिँ सेक्युरिटीको आइडिया नभए पनि रवि लामिछानेको हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको फर्मेटमा काम गर्नुपर्छ र फर्मेटमा चाहिँ सायद रवि लामिछाने अब खुद एउटा अमेरिकामा बसेर आएको हुनाले र चाहिँ उहाँले चाहिँ अब कति ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ हुन्छ नि आफ्नो चाहिँ कतै अर्को सिटीमा जाँदाखेरि समथिङ केही पर्दाखेरि पुलिसहरूले तपाईँले चाहिँ फिङ्गर, यो हातको फिङ्गर प्रिन्ट हुन्छ, फिङ्गर प्रिन्टमा तपाईँको चाहिँ कस्तो हुन्छ नि मान्छेको यो फिङ्गर भनेको उसको आइडेन्टिटी उसको मात्र हुन्छ, संसारमा कोहीसँग मिल्दैन होइन। र म खुद पनि अस्ट्रेलियामा आएको भएर हाम्रो पनि एउटा चाहिँ कतै कतै हामीले त्यो फिङ्गर प्रिन्ट गरेर छ नि त्यो एउटा चाहिँ डिटेल्स हामीले दिनुपर्छ, ताकि भोलि म ब्रिस्बेन गए पनि क्यानबरा गए पनि जहाँ गए पनि मेरो इन्फर्मेसन त्यहाँनिर हुन्छ। म फलानु कहाँनिर जाँदाखेरि होइन मैले कतै झगडा गरेको छु भने पुलिस आउँछ, फिङ्गर प्रिन्ट गराउँछ होइन, थुनामा लिएर जान्छ, फिङ्गर प्रिन्ट गराउँछ, अनि फिङ्गर प्रिन्टमा थाहा हुन्छ योभन्दा अगाडि मैले यो झगडा गरेको थिएँ, भोलि मैले काम गर्दै जाँदा कुनै काम गर्ने ठाउँमा मेरो चाहिँ कुराहरू मिलेन र कोहीसँग मेरो झगडा पऱ्यो भने फेरि पुलिस आउँछ र चाहिँ उसले फिङ्गर प्रिन्ट गराउँदाखेरि योभन्दा अगाडि पनि यस्तो झगडा गरेको थियो भनेपछि उसको इमेज थाहा हुन्छ कि ऊ कतिपटक झगडा गरिसक्यो, उसको चाहिँ होइन रियल ऊ कस्तो व्यक्ति हो भन्ने कुरा चाहिँ तपाईँको के हुन्छ भने त्यो फिङ्गर प्रिन्टमा थाहा हुन्छ होइन। अब हामीले यो यसरी जो माग्दै हिँडिरहेहरूको बारेमा तपाईँले चाहिँ डिटेल माग्नुभयो भने उसले जे भन्यो त्यही पत्याउनुपर्छ। उसले चाहिँ म होइन नेपालकै हो भने हामी चाहिँ नेपालकै हाम्रो मधेसमा बस्ने पनि पत्याउनुपर्छ होइन, अनुहार मिल्छ, हामी इन्डियाको हो भने पत्याउनुपर्छ, न इन्डियाबाट न कुनै चाहिँ यो चाहिँ क्रिमिनल हो कि के हो केही पनि थाहा छैन होइन, र हाम्रो डिटेल एकै पनि छैन। अब यस्तो सिस्टम हामीलाई चाहियो जो नौबिसेबाट आउँदाखेरि काठमाडौँमा आउँदाखेरि यस्तो फर्मेट हामीलाई एउटा चाहिँ चाहियो नि। त्यहाँनिर तपाईँको चाहिँ पुलिसको हरको हातमा आइप्याड हुन्छ र उनीहरूले आउने हरेक चाहिँ त्यो तपाईँको काठमाडौँभित्र छिर्ने मान्छेको चाहिँ होइन तपाईँको चाहिँ त्यहाँनिर फिङ्गर प्रिन्ट गराएर त्यो आइडेन्टिटी गराएर रासन कार्ड हुन्छ कि के हुन्छ आइडेन्टिटी गरेर फलानु कहाँको हो भनेर सब डिटेल लेखेर होइन, र काठमाडौँमा जाँदाखेरि यसरी यस्तो यस्तो काम गर्न पाउनु है भनेर चाहिँ तपाईँको चाहिँ एउटा डायरी लेख्ने। भोलि तपाईँको यहाँ मागा देख्ने बित्तिकै हामी पुलिसलाई बोलाउँछौँ, पुलिसलाई बोलाउने बित्तिकै उसले चाहिँ उसको त्यहाँ रेकर्डेड हुन्छ, उसले फिङ्गर प्रिन्ट गराउँछ, त्यहाँ लेख्छ कि फलानु ठाउँमा फलानु एलआरए स्कुलनिर फलानु स्कुलनिर हामी मागिरहेको देख्यो होइन भन्छ, ऊ टक्क जान्छ होइन। अनि उसको रेकर्ड त्यहाँ रेकर्डेड रहन्छ होइन। भोलि त्यही व्यक्ति आफ्नो कुनै ठाउँमा चाहिँ घरबेटीको ठाउँमा कुनै घरमा गएर चाहिँ झगडा पाए गरेर देख्यो भने सिस्टम त्यही नै हुन्छ। जब पुलिस अहिले हाम्रो 100मा कल गर्ने बित्तिकै पुलिस आउँछ, एउटा डन्डा लिएर आउँछ होइन। अब त्यो डन्डा लिएर आउनेको ठाउँमा अब हामीले त्यो डन्डाको वाला सिस्टम चाहिएन। जो अहिले एमाले, कङ्ग्रेस, माओवादी, हाम्रो राप्रपाहरू जे जस्तो छ नि, अहिले हाम्रो डन्डा सिस्टम हो। तपाईँले कहीँ लाग्छ झगडा पऱ्यो भन्ने बित्तिकै होइन तपाईँको चाहिँ दुईवटा तिनवटा पुलिस आउँछ र डन्डा लिएर आउँछ। हामीलाई त्यो डन्डा लिएर आउने चाहिँ त्यो सिस्टम हामीलाई चाहिएन। हामीलाई चाहिँ तपाईँको चाहिँ सिस्टम चाहियो एउटा चाहिँ आइप्याड लिएर आउने अथवा कुनै एउटा चाहिँ हुन्छ नि एउटा कम्प्युटर अथवा हुन्छ नि ल्यापटप लिएर आउने हामीलाई त्यो सिस्टम चाहियो। जो कि यहाँ फलानु चाहिँ कुनै घरमा झगडा पऱ्यो भनेर भन्ने बित्तिकै त्यो फिङ्गर प्रिन्ट गर्ने बित्तिकै ठ्याक्कै थाहा हुन्छ। यदि चाहिँ उसले पहिला चाहिँ त्यो हुन्छ त्यो पहिला मागेको रहेछ भने फलानु त पहिला एलआर स्कुल पनि माग्न गएको थिइस् नि, त्यति बेला त भिक्षु बनिरहेको थिइस् त, अहिले यहाँ चाहिँ फेरि के हो यो भनेर थाहा हुन्छ। यसरी सुशासन कायम हुन्छ। को मान्छेको होइन क्रिमिनल रेकर्डहरू थाहा हुन्छ। अब धेरै नै क्रिमिनल रेकर्ड भइसकेपछि उसलाई समातेर चाहिँ जेलमा हाल्नुपर्छ होइन। यो यस्तो सिस्टमहरू पनि त्यो एउटा आउनुको लागि चाहिँ तपाईँको चाहिँ होइन अब अहिलेको जमाना भनेको फिङ्गर प्रिन्ट सिस्टम छ होइन, त्यो एउटा चाहिँ डिजिटल सिस्टम आउनु जरुरी छ भनेर भन्दैमा यो चाहिँ रमेश खरेललाई जिताउन एकदमै जिताउनु पर्ने छ होइन। र चाहिँ यो चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा रमेश खरेलले जित्नुभयो भने चाहिँ सायद यो सिस्टमहरू आउनु पनि पर्छ भनेर म चाहिँ एकदमै चुनावको लागि अपिल गर्छु। अब तपाईँको एउटा भिडियो तपाईँले चाहिँ के भने अब हुँदाहुँदा अहिलेको सिस्टममा के आयो नेपालमा भने तपाईँको चाहिँ होइन एउटा इन्डियन आउँछ, यसै ताली बजाउँछ, पसल पसलमा जान्छ। अब त यस्तो भयो कि ताली बजाउने बित्तिकै हामीले पैसा दिनुपर्ने होइन। अब यो भनाइको अर्थ के हो त, यो हेर्नुहोस्, तपाईँले हेर्नुभयो नि, एउटा कुनै छक्का आउँछ, पसलमा आउँछ, यसरी ठ्याक्कै ताली बजाउँछ, हामीले पैसा दिनुपर्ने। एउटा आउँछ अलोक बम बम भन्ने बित्तिकै त्यो बमको धम्की दिन्छ, हामीले चाहिँ भित्र दिनुपर्ने। अर्को आउँछ तपाईँको चाहिँ इन्डियन एउटा छक्का बनाएर ताली फ्याट्ट फिट्ने बित्तिकै हामीले पैसा दिनुपर्ने होइन। अनि हाम्रो सोचमा के छ फेरि यो कुरा याद गर्नु होला नि, तपाईँको त्यस्तो छक्काहरू पैसा मागेर आउने बित्तिकै जति धेरै दियो त्यति हामीलाई चाहिँ तपाईँको चाहिँ होइन एकदमै चाहिँ लाभ हुन्छ, एकदम फाइदा हुन्छ। नसोच्नु, हामी व्यक्तिलाई फाइदा हुने भनेको तपाईँसँग क्षमता कति छ र कमाउन सक्ने कति हो, तपाईँले कति कर्म धर्म गर्नुहुन्छ र तपाईँको चाहिँ होइन तपाईँको क्षमता के हो, बिजनेसमा लगानी गरेर काम गरेर मेहनत गरेर चाहिँ लाभ हुने हो होइन। यसरी चाहिँ तपाईँको त ताली फिटीको भरमा दिएर होइन। अब यो मान्छेले यो चारवटा सटरमा 125 रुपियाँ जति कमायो मैले सोधेको होइन। अब चारवटा सटरमा तपाईँको चाहिँ माग्दै जाँदा 125 रुपियाँ कमायो। याद गर्नुहोस्, हाम्रो अहिले नेपालमा तपाईँको यो ढलान गर्ने व्यक्ति, कुनै कलर गर्ने व्यक्ति, कुनै प्लम्बर गर्ने व्यक्तिहरूले दिनको 1000 रुपियाँमा काम गर्छ होइन। यो चाहिँ 5 मिनट पनि लागेको छैन, 3 मिनट गयो, ताली बजायो पैसा दियो, ताली बजायो पैसा दियो गर्दा चारवटा सटरमा यसले चाहिँ होइन 20 25 कति कति गरेर 125 रुपियाँ कमायो। अर्को चारवटामा 200 गर्दा तिम्रो लगभग 15-20वटामा गयो भने त लगभग दिनको 1000 रुपियाँ कमायो त। भने हाम्रो यहाँ नेपालमा तपाईँको चाहिँ होइन, नेपालमा तपाईँको चाहिँ काम गर्नलाई चाहिँ होइन यति गाह्रो छ। यिनीहरूले चाहिँ तपाईँको एक दिनमा 1000 रुपियाँ कमाउने, उनीहरू त टार्गेटेड गरेको हुन्छ कि फलाना म यति एउटा घरमा आज म भ्याउँछु, यति एउटा चाहिँ पसलमा म भ्याउँछु भन्छ। हिसाब गर्नुहोस्, हामीले अब दिनको एकजनाले 10 रुपियाँ दियो भने 1000वटा मात्रै घरमा भ्याइदियो, यस्तो फास्ट हिँड्या हुन्छ यिनीहरू होइन। 1000वटा मात्रै भ्याइदियो भने तपाईँको चाहिँ होइन 1000 इन्टु 10 तपाईँको 10,000 रुपियाँ दिनको कमायो, महिनाको त 3 लाख रुपियाँ त बसी बसी नेपालमा मागी मागी कमाइरहेको छ यिनीहरूले होइन। यो सिधै अर्थसम्म छ। यो पैसाहरू फेरि यो पैसाहरूमा कुनै ट्याक्स लागेको छ? यो 125 रुपियाँ दियो, 125 रुपियाँमा 2 रुपियाँ मात्रै गभर्मेन्टले गयो, गएन नि। अब यही व्यक्ति जुन यो माग्दै हिँड्यो नि काठमाडौँ, यो चाहिँ नौसेबाट आउँदाखेरि हाई हाई गर्दै आएको होला त, हाई त्यो जब कतै चेकिङ भयो, कतै केही भयो, कतै अब लङ टुर इन्डियाबाट आउँदाखेरि तपाईँको चाहिँ कतै खानु पऱ्यो होला नि त, पसलमा चिया खानु पऱ्यो होला नि, हाई मुझको चाहिँ यो दियो भनेर आउँदैन। त्यहाँ उनीहरू एकदम नर्मल तरिका भएर आएको हुन्छ। उनीहरूको टार्गेटेड यहाँ काठमाडौँमा गएर चाहिँ त्यो गर्नुभएको भएर यहाँ आउने बित्तिकै यो कामहरू गर्छ। अब यो सिस्टममा भोलि मैले यहाँ कुनै मागिरहेको देखेँ, यहाँ अगाडिपट्टि अनि मैले कसै मागिरहेको स्कुलमा मागिरहेको देखेँ भने म पुलिस बोलाउँछु होइन, यसको बारेमा चाहिँ थाहा हुनु पऱ्यो भन्छु। पुलिसले च्यापो समात्छ, उसले चाहिँ नौ विषयमा पहिले चाहिँ हाम्रो सिस्टम बनिसकेको हुन्छ, जसले फिङ्गर जो आफ्नो चाहिँ दाहिने हातको औँला र देब्रे औँलाको चाहिँ त्यो सिस्टममा हाल्ने बित्तिकै फलानु यो यहाँबाट आएको, यो यहाँबाट आएको हुन्छ होइन। अनि तिम्रो चाहिँ त्यसको कुनै क्रिमिनल रेकर्ड नभए पनि पहिलोचोटि काठमाडौँमा यहाँ चाहिँ तपाईँको माग्न बसेको होइन, यसरी चाहिँ छक्का बन्दै मागेको चाहिँ होइन, यसरी मागेको भनेर चाहिँ त्यहाँ एउटा चाहिँ त्यहाँ त्यो उसको चाहिँ फिङ्गर प्रिन्ट गर्ने बित्तिकै डिटेल आउँछ, डिटेलमा चाहिँ एड गरिन्छ, लेखिन्छ कि यो यसरी कलङ्कीको यो स्कुलनिर मागिरहेको थियो छक्का बनेर भनेर लेखिन्छ होइन, अब राम्रो भाषामा लेखिन्छ होइन।
एउटा फर्मेटहरू लेखिन्छ। भोलि यही व्यक्ति तपाईँको चाहिँ धरानमा गयो, धरानमा देखियो, त्यहाँ धरानको एउटा घरमा चाहिँ कोही चाहिँ होइन पानीको न्युमा अथवा केही झगडा पऱ्यो होइन, अब इन्डियनैसँग पऱ्यो जोसँग पऱ्यो पनि अब त्यो फर्मेट त्यहाँ पनि एउटै फर्मेट सिस्टम ल्याउनु सक्नु पऱ्यो कि त्यहाँनिर तपाईँको चाहिँ यदि फिङ्गर उसको चाहिँ अब हुन्छ नि त्यो औँलामा ठ्याक्क लगाएर डिटेल राख्नु बित्तिकै सर आउने, ओहो काठमाडौँको त फलानु यहाँनिर यो यसो मागेर बस्थ्यो होइन, त्यहाँ त्यसलाई पर्छ। यसै मतलब यो सिस्टम मात्र भयो भने यहाँ नेपालमा हरेक मान्छेहरू एकदम डिसिप्लिनमा भएर बस्छ र तपाईँको चाहिँ यसरी हाम्रो अर्थ हाम्रो पैसाहरू इन्डियामा जाँदैन। यो तपाईँको कति मान्छेहरू प्रोफेसनल हिसाबमा आएको हुन्छ होइन, कोही बसमा माग्ने हिँड्ने, कोही तपाईँको चाहिँ छक्का बन्दै हिँड्ने, कोही चाहिँ भिक्षु बन्दै हिँड्ने होइन, यो सबै एउटा चाहिँ होइन यो प्रोफेसनल हो। तपाईँले याद गर्नु होला, कति कति हामीले बाबा भन्छौँ, बाबा भनेको हाम्रो बाउहरूलाई हामी बाबा भन्छौँ, यिनीहरू बाबा हुँदैन। तपाईँभन्दा योग हाम्रो यस्तो दिमागमा सेट भइसकेको छ कि माग्न आउने मान्छे सबै बाबा होइन। तपाईँले चाहिँ उसलाई चाहिँ भिक्षा चामल र पैसा दिइरहनु भएको छ, तर तपाईँभन्दा ऊ तरुणो हुन्छ क्या, ऊ यङ हुन्छ क्या, उसलाई हामीले बाबा भनिदिन्छौँ होइन। अनि उसले चाहिँ त्यो तपाईँको चाहिँ दुई तिनवटा चाहिँ पसलहरू दुई तिनवटा अगाडिको चाहिँ फ्याँकिदिन्छ, उसले चामल फ्याँकिदिन्छ र उसले चाहिँ के गर्छ भने पसल पसलमा गएर फेरि माग्दै हिँड्छ र यसरी उनीहरूको पैसाको यो खेल हो र पैसा तपाईँको कमाउनुको लागि आएको हो यिनीहरू होइन। र कुनै यिनीहरूबाट हामीलाई कुनै कम्युनिटीमा कुनै फाइदा पनि छैन, त्यो फाइदा पनि छैन भनेर भन्दैमा अब यो सिस्टमहरूलाई चाहिँ अब चाहिँ बुझाउनको लागि र यो सिस्टमलाई चाहिँ यसलाई फर्दर डेभलपमेन्ट गरेर यसलाई चाहिँ कन्ट्रोलमा ल्याउनुको लागि चाहिँ बाह्रमा चाहिँ रमेश खरेललाई भोट दिनु होला। ऊ पुलिस डिपार्टमेन्टको व्यक्ति भएको भएर उसलाई चाहिँ होइन, उसलाई चाहिँ यस्तो कुराहरू बढी थाहा छ उहाँलाई होइन। र चाहिँ अब यो बाह्रमा चाहिँ भोट अपिल गर्दै अहिले म बिदा हुन्छु। धन्यवाद।